नमस्कार। मलेसियामा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई नेपाली राजदूतावास मलेसियाको एक हप्तामा गरिने कार्यक्रम फेसबुक लाइभ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रेम बहादुर बुढथापा, द्वितीय सचिव, नेपाली राजदूतावास मलेसिया। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आजको फेसबुक कार्यक्रम, फेसबुक लाइभ कार्यक्रम अरू दिनको भन्दा अलिक भिन्न रहनेछ। मैले जेल तथा डिटेन्सन शाखा हेर्ने भएको हुनाले यहाँहरूलाई चाहिँ आज कानुनको कुराहरू, यहाँहरूले मलेसियाका अपराध कानुनमा गर्ने केही वर्जित गरेका अपराधका विषयमा र त्यसमा हुने सामान्य सजायका विषयमा यहाँसँग म सेयर गर्नेछु। यहाँहरू सबैले मेरो कार्यक्रम फेसबुक कार्यक्रम हेरिरहनु भएको छ र देखिरहनु भएको छ भने यहाँहरूले कमेन्ट गर्दै जानुहोला र यहाँहरूको कमेन्टको चाहिँ समय मिलेसम्म मैले चाहिँ जवाब दिनेछु। दाजुभाइ तथा दिदीबहिनीहरू, मलेसिया नेपाली राजदूतावास मलेसियामा रहने एउटा नेपाल सरकारको प्रतिनिधित्व हो। यसले यहाँहरू सबैको सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ नेपाल सरकारको तर्फबाट सहयोग गर्ने, सूचना दिने, जानकारी दिने एउटा आधिकारिक संस्था पनि हो। दाजुभाइ तथा दिदीबहिनीहरू, मलेसियामा तपाईँहरू वर्किङ भिजाको हिसाबले मलेसियामा बसिरहनु भएको छ भने यहाँले मलेसियाको कानुनलाई चाहिँ पालना गर्नुपर्ने हुन्छ, कानुनको चाहिँ सम्मान गर्नुपर्ने हुन्छ। कुनै पनि विदेशी नागरिक कुनै पनि देशमा जाँदाखेरि त्यहाँको देशको चाहिँ कानुनलाई सम्मान गर्नुपर्ने यो बाध्यता पनि हो, यो संसारभरिकै कुरा हो। यसैले मैले आज यहाँहरूसँग चाहिँ खास गरी मलेसियाको सरकारले इमिग्रेसन कानुनको मा इलिगल भएर बस्नुभयो भने, इमिग्रेसनको कानुन अनुसारले तपाईँले पासपोर्ट नभइकन मलेसियामा बस्नुभयो भने, पेनाल कोड अन्तर्गतका विभिन्न अपराधहरू गर्नुभयो भने त्यसको सजाय के हुन सक्ने, लागु औषधका कानुन अनुसार तपाईँले गरेका हुन सक्ने मुख्य सजायहरू के हुन्, मुख्य तपाईँहरूका अपराध हुन सक्ने क्षेत्रहरू के हुन्, र यो चाइल्ड एक्टसँग सम्बन्धित पनि केही कुराहरू छ र म त्यो तपाईँहरूसँग सेयर गर्नेछु। दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले मलेसियाको जेलमा नेपालीहरू लगभग 177 जना रहनुहुन्छ। अहिले डिटेन्सन क्याम्पमा चाहिँ 46 जना रहनुभएको छ र धेरैजना नेपालीहरूलाई हामीले नेपाल फर्काउने तयारी गर्दैछौँ, नेपाल फर्काइरहेको हुन्छौँ। यसमा हाम्रो पहल जारी नै रहनेछ। अहिले मलेसियाको जेलमा रहने मुख्य त अपराध गरेर जानेहरूमा खास गरी इमिग्रेसनसँग सम्बन्धित अपराधहरू र साना माइनर केसहरू चाहिँ गरेर जानेहरू जम्मा 54 जना जति हुनुहुन्छ। पेनाल कोडका 31 जना हुनुहुन्छ, ड्रग केसका 10 जना हुनुहुन्छ, चाइल्ड केसका 2 जना हुनुहुन्छ, पोइजन केसका 1 जना हुनुहुन्छ र अहिले मलेसियाको अदालतबाट फैसला भएर विभिन्न जेलमा चाहिँ कैद भुक्तान गरिरहनुभएका नेपालीहरूको सङ्ख्या 64 जना रहेको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, कतिको चाहिँ जेलमा कतिजनाहरू चाहिँ अपराध गरेर जेलमा गइसक्दा पनि हामीलाई चाहिँ त्यसको सोधपुछ गर्न तपाईँहरूले एम्बेसीमा फोन गरिरहनुहुन्छ र उसको चाहिँ सजाय के होला, उसलाई कुन अपराध लागेको होला भन्ने कुराको यहाँहरूलाई चाहिँ जिज्ञासा भइरहेको हुन्छ। दाजुभाइहरू, खास गरी इमिग्रेसनको अपराधमा चाहिँ खास गरी दुईवटा खालको देखिन्छ। एउटा पासपोर्ट डकुमेन्टहरू केही पनि नभएको, अर्को चाहिँ इलिगल भएर ओभरस्टे भएर बसिरहेको छ। त्यस्तो अवस्थामा मलेसियाको इमिग्रेसनको चाहिँ डिरेक्टर जनरलले डिसिजन गरेर जुन देशबाट आएको र त्यो देशमा चाहिँ फिर्ता गराउन सक्ने चाहिँ कानुन छ। पेनाल कोडको फौजदारी कानुन, यहाँको मलेसियाको फौजदारी कानुन अन्तर्गत अपराध गर्यो भने, खास गरी चाहिँ झगडा गर्नुभयो भने तपाईँले कुनै पनि र आफू आफू नेपालीहरू बिच अथवा नेपाली र अरू विदेशी नागरिकहरूका बिचमा चाहिँ कामको क्रममा र अन्य ठाउँहरूमा मलेसियाको सरहदभित्र चाहिँ तपाईँले झगडा गर्नुभयो भने त्यसमा 2 वर्षसम्म जरिवाना हुने र 2 वर्षसम्म कैद हुने र जरिवाना हुन सक्ने प्रावधान रहेको छ। यसै गरी कुनै सरकारी कर्मचारीले आफ्नो काम गरिरहेको छ र त्यस काममा तपाईँले अवरोध सिर्जना गर्नुभयो भने अथवा कुनै पनि विदेशी नागरिकले अवरोध सिर्जना गर्यो भने अथवा मलेसियनले नै किन नहोस् अवरोध सिर्जना गर्यो भने त्यस्तो बेलामा चाहिँ 2 वर्षसम्म चाहिँ कैद हुन सक्ने र 10,000 सम्म जरिवाना हुन सक्ने व्यवस्था छ। यसै गरी अश्लील सामग्रीहरूको बिक्री वितरण गर्ने काम गरिरहेको छ भने त्यसलाई 3 वर्षसम्म कैद र जरिवाना हुन सक्ने प्रावधान छ। आपराधिक समूह लगाएर झैझगडा गर्नुभयो भने 10 वर्षसम्म कैद हुने र जरिवाना हुन सक्ने व्यवस्था छ। यसै गरी बलात्कारको कानुन अलि यहाँको लागि कडा छ, यसमा 20 वर्षसम्मको जेलको सजाय हुन्छ। यहाँ मालिकको चोरी गर्नुभयो भने 7 वर्षसम्म कैदको सजाय छ। कसैको घर फोड्नुभयो भने 3 वर्षसम्म कैद र 5,000 सम्म जरिवानाको व्यवस्था छ। आपराधिक धम्की दिने हो भने 7 वर्षसम्म चाहिँ कैद र जरिवानाको व्यवस्था छ। यसै गरी लागु औषधमा मूलत खास गरी एउटा प्रयोग गर्ने र अर्को चाहिँ व्यापार गर्ने दुईवटा खालको अपराधहरू नेपालीहरूले गर्दै आएको देखिन्छ। लागु औषधको प्रयोग गर्दाखेरि 2 वर्षसम्म कैद, यदि तपाईँले लागु औषधको प्रयोग गरेछ कसैले भने त्यसको सजाय चाहिँ 2 वर्षसम्म कैद र 5,000 रिङ्गिटसम्म जरिवाना हुने व्यवस्था छ। यसै गरी लागु औषधको निश्चित लागु औषधको व्यापारको कुराहरूमा चाहिँ लागु औषधको व्यापारको कुराहरूमा चाहिँ गरिरहेको छ भने त्यस्तो बेलामा चाहिँ 5 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवाना हुन्छ। र चाइल्ड एक्ट मलेसियाको लागि विदेशीहरूलाई अथवा स्वदेशीहरूलाई चाहिँ चाइल्ड एक्टको कुरा अलि डरलाग्दो अवस्था छ, डरलाग्दो कानुन छ। यसमा चाहिँ तपाईँहरूले सजग हुन जरुरी छ, किनभने एउटा बच्चालाई कुनै पनि बच्चालाई तपाईँले बिना अनुमति छुनुभयो भने मात्र पनि 20 वर्षसम्मको सजाय हुने व्यवस्था मलेसिया कानुनमा भएको कारणले गर्दाखेरि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामी कामको सन्दर्भमा मलेसियामा छौँ, कामको सिलसिलामा कामसँग सम्बन्धित कामहरू गर्नुहोला र यहाँले मलेसियाको कानुनले वर्जित गरेका अपराधहरू नगरिदिनु हुन अनुरोध छ। अहिले मलेसियामा लगभग 177 जना हुनुहुन्छ, घर फिर्ती केन्द्रमा चाहिँ 46 जना हुनुहुन्छ। हामी 46 जना घर फिर्ती केन्द्रमा आएकाहरूलाई चाहिँ नेपाल फर्काउने प्रयास गरिरहेका छौँ। हामीले डिटेन्सन क्याम्पसँग सहकार्य गरेर, आइएमसँग सहकार्य गरेर हामीले चाहिँ नेपाल फर्काउने प्रयास गरिरहेका छौँ। यसै गरी जेलमा भएका नागरिकहरूसँग चाहिँ हामीले उनीहरूसँग चाहिँ लिगल एसिस्टेन्स दिने, उनीहरूसँग चाहिँ फोनमा कुराकानी गर्ने, कन्सुलर सेवाहरू प्रदान गर्ने कामहरू पनि हामीले गर्दै आइरहेका छौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, अब मैले यहाँहरूको कमेन्टहरूतर्फ जान्छु र केही कमेन्टहरूबाट सोधिएका र सान्दर्भिक हुने खालका चाहिँ मैले यहाँहरूलाई चाहिँ जवाब दिन्छु। अनि सर भीम गुरुङले भन्नुभएको छ, अनि सर कहिलेसम्म हो घर जाने मिति भन्नुभएको छ। भीमजी, तपाईँले कस्तो घर जाने मिति भन्नुभएको, या इलिगल भएर तपाईँले कहिलेसम्म घर जान पाइन्छ भन्नुभएको हो भने जुनसम्मलाई हो। यदि तपाईँले चाहिँ आफूसँग पासपोर्ट र भिजा छ र कहिलेसम्म घर जान पाइन्छ भन्नुभएको छ भने तपाईँले पासपोर्ट भिजा भएकोले चेकआउट मेमो बनाएर घर जान पाइन्छ र मिति चाहिँ अहिले पनि नेपालमा फ्लाइटहरू खुलिरहेको कारणले गर्दाखेरि घर जाने कहिले घर जाने भन्ने कुरा चाहिँ यो अलि क्लियर भएन। टिकट कति हो मूल्य सर भन्नुहुन्छ केशव एसबी भण्डारीले। केशवजी, टिकटको कुरामा चाहिँ अहिले के छ भने नेपालमा Himalayan Airlines, Malindo Airlines, Malaysian Airlines र नेपाल एयरलाइन्सले फ्लाइट गरिरहेको कारणले गर्दाखेरि तपाईँले अनलाइन चेक गरेर पनि टिकटको मूल्य कति हो भनेर गर्न सक्नुहुन्छ। पहिले जस्तो यो लकडाउनको पिरियडको बेलामा नेपाली राजदूतावासको पहलमा चाहिँ एउटा निश्चित फ्लाइटहरू गएको बेलामा जस्तो अहिले अवस्था छैन। अहिले कम्पिटिसनको बजार कम्पिटिसनमा छ। तपाईँले चाहेको जति सबैभन्दा सस्तो मूल्यको टिकट किनेर पनि नेपाल जान सक्नुहुन्छ। क्षमा बी दुबरकोटीले भन्नुभएको छ, टिकट अप्लाई गर्नको लागि एमबिसी आउनुपर्छ कि पर्दैन सर, जानकारी पाउन भन्नुभएको छ। मलाई लाग्छ खेमजी, खम्माजी, तपाईँले चाहिँ मैले योभन्दा अगाडि दिएको जवाफबाट थाहा पाइसक्नुभयो होला। अलि साह्रो बोले हुँदैन भनेर केदार भट्टराईले भन्नुभएको छ। केदारजी, यसलाई मैले सच्याएको छु। विकास कुमारले भन्नुभएको छ, सर इमिग्रेसनमा जानलाई के के चाहिन्छ भन्नुहुन्छ। अनलाइन एपोइन्टमेन्ट लिइसकेपछि तपाईँ इमिग्रेसन जानको लागि तपाईँसँग ट्राभल डकुमेन्ट अथवा पासपोर्ट चाहियो होइन, र त्योसँगै तपाईँले कन्फर्मेसन लेटर लिनु पर्यो र इमिग्रेसनमा जाँदाखेरि 500 रिङ्गिट चाहिँ त्यहाँ तिर्नलाई 500 रिङ्गिट चाहियो। इन्द्रबहादुरले हेलो सर नमस्कार भन्नुभएको छ। इन्द्रजी तपाईँलाई पनि हामी नमस्कार। नेपालबाट मलेसिया जान कहिले खुल्छ सर भनेर भन्नुभएको छ। यो सम्बन्धी चाहिँ नयाँ प्रावधान आइसकेपछि हामीले फेसबुक लाइभ कार्यक्रम मार्फत तपाईँहरूलाई जानकारी गराउने नै छौँ, त्यसको लागि प्रतीक्षारत रहनुहोला। नानदेव शाहले भन्नुभएको छ, छुट्टीमा जान मिल्छ कि नाइ भनेर सोध्नुभएको छ। नानदेवजी, छुट्टीमा जान मिल्छ, कम्पनीको बिदाको चिठी बनाएर चाहिँ तपाईँले नेपाल जान सक्नुहुन्छ। अमृत अधिकारीले सर नमस्कार, मेरो 3 साल भयो कम्पनीले घर पठाउँदैन भन्नुभएको छ। अमृतजी, तपाईँले एकचोटि हाम्रो श्रम शाखाको फोनमा सम्पर्क गर्नुहोला र हाम्रो सरहरूले त्यहाँ कम्पनीसँग कुरा गरिदिनुहुन्छ। यो विषयमा तपाईँको गुनासो के हो त्यसलाई चाहिँ राम्रोसँग प्रश्न राखिदिन अनुरोध छ है। गच्छेदार निरजले भन्नुभएको छ, मार्च 3 तारिकको फ्लाइट किन क्यान्सल भयो सर, केही जानकारी पाउन भनेर निरज गच्छेदारले भन्नुभएको छ। निरज गच्छेदारजी, यो चाहिँ नेपाल एम्बेसीसँग जोडिएको विषय नभएर यो एयरलाइन्ससँग जोडिएको विषय भयो र एयरलाइन्सको प्राविधिक कारणले हुनसक्छ त्यो दिनको चाहिँ फ्लाइट क्यान्सल भएको होला। रामुगर महतोले सोध्नुभएको छ, मेरो क्वेसनको एन्सर आएन सर, सर सेक्युरिटीको 6 वर्षको न्यू भिजा लाग्छ कि लाग्दैन भनेर सोध्नुभएको छ। यदि सर सेक्युरिटीको 6 वर्षको न्यू भिजा लाग्छ कि लाग्दैन, रामु मगरजी, सेक्युरिटीको सन्दर्भमा चाहिँ तपाईँको भिजा कम्पनीले इमिग्रेसनमा लिएर लगाउनेसँग सम्बन्धित विषय हो र कम्पनीले पहल गर्दा लाग्छ नलाग्ने भन्ने हुँदैन। यदि तपाईँको पासपोर्ट चाहिँ 18 महिनाको भ्यालिड हुनुपर्छ, पासपोर्ट 18 महिना भ्यालिड छ भने लाग्छ। दोर्जे तामाङले भन्नुभएको छ, सर बोलेर मात्र हुँदैन, काम गर्नु पर्यो, आफ्नो कन्ट्र्याक्ट सिद्धिँदा पनि कम्पनीले जबरजस्ती काम गरिरहेको छन्, कम्पनीलाई खबरदार गर्न नसक्ने कस्तो राजदूतावास। धन्यवाद दोर्जे तामाङजी, तपाईँको गुनासो हामीले लिएका छौँ। तर यसमा मैले तपाईँलाई के प्रश्न चाहन्छु भने दोर्जेजी, नेपाली राजदूतावासमा तपाईँको गुनासो सुन्नको लागि हामीले इमेल मार्फत पनि प्राप्त गरिरहेका छौँ, हामीले फोन पनि उठाउने गरेका छौँ, हामीले हटलाइनको अरू छुट्टीको दिनमा समेत तपाईँको गुनासो सुन्नलाई हटलाइनको व्यवस्थासम्म गरेका छौँ। हाम्रो एम्बेसीमा आएर एकपटक हेर्नुभयो भने हामी सधैँ बिजीको बिजी नै हुन्छौँ। हामीले तपाईँलाई लाग्न सक्छ, तपाईँ एकजनालाई लाग्न सक्छ, त्यो चाहिँ सही कुरो नै हो, किनकि मलेसियामा 3 लाख नेपालीहरू बस्छन्। हामीले मलेसियामा दिएको सेवाहरूले चाहिँ 3 लाखको 3 लाखलाई एकैचोटि दिन सक्दैनौँ। त्यो अन्तर्गत तपाईँ चाहिँ त्यो सेवाभित्र नपरेको पनि हुनसक्छ। तर कुरो के हो भने हामीले चाहिँ सेवा दिइरहेका छौँ, हामीले सक्ने सेवा दिइरहेका छौँ, हामीले प्रभावकारी तरिकाले दिन सक्ने गरिकन चाहिँ सेवालाई चाहिँ प्रभावकारी बनाउनको निमित्त प्रयास गरिरहेका छौँ। अहिले PCR report 72 घण्टा पछि आउँछ, नेपाल जान मिल्छ कि मिल्दैन जानकारी दिनुभए राम्रो हुन्थ्यो कि भनेर सुमन लोपचन्द तामाङले सोध्नुभएको छ। सुमनजी, अहिले नेपाल जानको निमित्त नेपाल सरकारले 72 घण्टा फ्लाइट हुनुभन्दा 72 घण्टा अगाडिको PCR report अनिवार्य गरेको छ। त्यो भएर तपाईँले यदि फ्लाइटभन्दा अगाडिको PCR report चाहिँ 72 घण्टा अगाडिको चाहिँ PCR report गर्नुभयो भने नेपाल जान सकिन्छ। तर त्यो PCR report चाहिँ अनिवार्य हुनुपर्छ र त्यसमा नेगेटिभ हुनु पनि अनिवार्य छ।
जनक बम ठकुरीले नमस्कार सर भन्नुभएको छ। जनकजी नमस्कार। श्याम निरौलाले एमसीसी फर्म कसरी भर्ने सर भनेर सोध्नुभएको छ। श्यामजी, एमसीसी फर्म चाहिँ सीएमसी फर्म, एमसीसी होइन कि सीएमसी फर्म हो। सीएमसी फर्म चाहिँ हाम्रो नेपाली राजदूतावासको वेबसाइटमा चाहिँ उपलब्ध छ र तपाईँले त्यतैबाट भर्न सक्नुहुन्छ। सूर्य कार्कीले सर नेपालमा हाम्रो अवधि सकेर फिनिसमा जाँदा कहिले कोभिड-19 को PCR report निकाल्दा हाम्रो कम्पनीले गरिदिएको छैन, यो के हामीले नै गर्नु परेको हो सर? यो सबै कम्पनीले गरिदिनु पर्ने होइन नि? हो, पक्कै पनि यो चाहिँ कम्पनीले गरिदिनुपर्छ। सुरेशजी, सूर्य कार्कीजी, यसलाई चाहिँ कम्पनीसँग भन्नुहोला। यदि कम्पनीले मानेन भने एकचोटि हाम्रो हटलाइनमा मेसेज गरेर तपाईँले गुनासो राख्दा पनि हुन्छ अथवा फोन गरेर गुनासो राख्दा पनि हुन्छ। धेरैजनाको चाहिँ कमेन्ट के देखिन्छ भने मलेसिया कहिले खुल्छ भनेर कमेन्ट गरिरहनु भएको छ। दाजुभाइहरू, मलेसिया आफैमा आकर्षण छ, मलेसियामा यहाँका लागि रोजगारीका अवसरहरू पनि छन्। तपाईँ मलेसियामा चाहिँ आउन पनि चाहनुहुन्छ र मलेसिया आइसक्दाखेरि हामी नेपाली राजदूतावास मलेसियाले चाहिँ यहाँलाई के अनुरोध गर्दछौँ भने यहाँको कानुनको सम्मान गर्नुहोस्, कानुनको परिधिभित्र रहेर तपाईँले आफ्नो काम कारबाहीहरू चाहिँ गर्नुहोला, तपाईँले कामसँग सम्बन्धित गर्नुहोला भन्ने हामी नेपाल राजदूतावासको तर्फबाट अनुरोध गर्दछौँ। टोमा घोरासानी, टोमा तोर्न घोरासानीजी, सीसीएमसी फर्मको कोबाट र कसरी पाउने हाम्रो वेबसाइटमा छ, वेबसाइटबाट तपाईँले भर्न सक्नुहुन्छ डाउनलोड गरेर। निमा पाखरिन, हेलो सर नमस्कार, जनवरी 19मा एप्लाई गरेको पासपोर्ट आइपुग्यो होला सर भनेर भन्नुभएको छ। निमा पाखरिनजी, तपाईँले जनवरी 19मा एप्लाई गरेको पासपोर्ट आइपुग्यो कि पुगेन भन्ने कुरा हामीले चाहिँ त्यो हाम्रो फेसबुकको पेजहरूमा चाहिँ सेयर गरिरहेको हुन्छौँ र त्यसैबाट तपाईँले आफ्नो चेक गर्न सक्नुहुन्छ, तपाईँको पासपोर्ट आइपुगेको छ कि छैन भनेर चेक गर्न सक्नुहुन्छ र आइपुग्यो भने नेपाल राजदूतावासमा अथवा सम्पर्क गरेर, फोन सम्पर्क गरेर पनि बुझ्न सकिन्छ। निरज गच्छेदारजी, सर मेरो 6 तारिकमा फ्लाइट छ, के के को फर्म भर्नुपर्छ भनेर भन्नुभएको छ। निरजजी, तपाईँले 72 घन्टा अगाडिको PCR report चाहिँ अनिवार्य छ र त्यो बाहेक तपाईँले सीसीएमसीको फर्म चाहिँ भर्नुपर्ने हुन्छ र सीसीएमसीको फर्म चाहिँ हाम्रो वेबसाइटमा छ, वेबसाइटमा डाउनलोड गरेर भर्न हुन अनुरोध गर्दछु। रामुगर महतोजी, सर मेरो प्रश्नको उत्तर आएन, छुट्टीमा गएर फेरि रिटर्न मलेसिया आयो भने क्वारेन्टाइनको खर्च कसले तिर्ने र कति छ भनेर भन्नुभएको छ। अब यसमा चाहिँ के व्यवस्था छ भने रामुगर महतोजी, जतिखेर तपाईँको कन्ट्र्याक्ट थियो, कन्ट्र्याक्टमा चाहिँ क्वारेन्टाइन र कोभिडसँगको सम्बन्धित विषय त्यतिखेर प्रश्न थिएन। तपाईँको खासमा यसमा चाहिँ तपाईँ नेपालबाट छुट्टीमा गएर फर्किँदाखेरि यसको व्यवस्था चाहिँ कम्पनीले तिर्नुपर्ने हुन्छ र कम्पनीले तिरेन भने एकचोटि सम्पर्क गर्नु हुन अनुरोध छ है। रविन राज कपुरजीले सर पासपोर्ट बनाउँदा कति दिनमा आउँछ भनेर सोध्नुभएको छ। रविनजी, पासपोर्ट बनाउँदाखेरि नेपालको राहदानी विभागमा गएर पासपोर्ट फेरि त्यहाँ बनेर मलेसियामा आउनुपर्ने भएको हुनाले झन्डै 30 देखि 45 दिनसम्म लाग्ने तपाईँले जानकारी गराउँदछु। तर कहिलेकाहीँ त्योभन्दा छिटो पनि आएको छ। तर हामीले चाहिँ फेसबुक पेजमा सेयर गरेको एक्सेल सिटमा चाहिँ आफ्नो नाम चेक गरेर हेर्नु हुन अनुरोध गर्दछु। रामुगर महतोजी, तपाईँको उत्तर आइसकेको छ र तपाईँले कमेन्ट बारम्बार एउटै कमेन्ट नगरिदिनु हुन अनुरोध छ है। जे होस् नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आजको शुक्रबारको कार्यक्रममा यहाँहरू यो कार्यक्रम कस्तो रह्यो तपाईँले कमेन्ट गर्नु नै हुनेछ। मलाई लाग्छ आज अलिक भिन्न खालको कार्यक्रम रह्यो।
आज भिन्न खालको फेसबुक लाइभ रह्यो र मैले चाहिँ जेल तथा डिटेन्सन शाखा हेर्ने भएको कारणले गर्दा मैले त्योसँग सम्बन्धित केही विषयहरू पनि राखेँ, खास गरी कानुनका कुरा, खास गरी अपराधका कुराहरू पनि राखेको छु। दाजुभाइ तथा दिदीबहिनीहरू, मलेसियाको कानुनहरूलाई सम्मान गरिदिन अनुरोध छ। साथै तपाईँले अपराधिक गतिविधिमा संलग्न नहुन पनि अनुरोध छ, नगराउन पनि अनुरोध छ, नगर्न नगराउन अनुरोध छ। यति भन्दै आजको फेसबुक लाइभ कार्यक्रममा अर्को शुक्रबार यहाँहरूसँग हाम्रो नेपाली राजदूतावासको टिमले भेट्ने बाचा गर्दै आजको फेसबुक लाइभ कार्यक्रमबाट म छुट्टिन्छु। हवस्, नमस्ते।